नमस्कार, सदा झैँ यहाँहरूको बिचमा म फेरि आज आइसकेको छु। 2081 फाल्गुन आज 17 गते विषयवस्तुलाई जोड्दै यहाँहरूको बिचमा आजको प्रस्तुति लिएर आइरहेको छु। यो जुनार टेलिभिजन नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अहिले सिन्धुली जिल्लामा करिब 1491 हेक्टरमा खेती भइरहेको जुनार किसानहरूको खुसीको खबर यहाँहरूको बिचमा लिएर म आइरहेको छु। अहिले तत्कालै केही समय अगाडि मुसलधारे पानी जुनार क्षेत्रमा परेर जुनारका फेद वरपर चिस्यान बढिरहेको छ र जुनारका पातहरूले भिटामिन प्राप्त गरेका छन् भने आफ्नो खानाहरू बनाउने तयारी गरिरहेका छन्। यो सन्दर्भमा किसानहरूको भलाकुसारी विभिन्न छलफल चलिरहेको छ। यो पानी एक महिना अगाडि प्राप्त गर्नुपर्ने थियो, तर पनि पर्यावरण तलमाथि भएको कारणले गर्दा, क्लाइमेट चेन्जको कारणले गर्दा उक्त समयमा हामीले पानी प्राप्त गर्न सकेनौँ। तथापि पनि यो आकाशे पानी अत्यन्तै कृषकहरूको लागि मलिलो हुने र किसानहरूले यो पानी प्राप्त गरिसकेपछि मल्चिङ गर्ने सँगसँगै बोट बिरुवाहरूलाई आवश्यक पर्ने प्राङ्गारिक मलहरू थप्ने कार्यहरू गर्नलाई तत्परता रहनेछन् भनेदेखि निश्चय किसानहरूलाई ठुलो राहत प्राप्त गरेको छ, जुनार उत्पादनलाई टेवा दिनेछ भन्ने कुरा यहाँहरूको बिचमा हामी राख्न चाहन्छौँ। आदरणीय दर्शकबिन, अहिले पानी परिसके पछाडिको गाउँको अवस्था एकैछिन हेर्नुहोस् त, यस्तो रहेको छ। आदरणीय दर्शकबिन, पानी परिसकेपछिको गाउँको अवस्था यस्तो रहेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। पक्कै पनि पानी परिसके पछाडि गाउँ अत्यन्तै खुलेको छ, धेरै रमाइलो छ र यी यसरी विभिन्न बोट बिरुवाहरूले पानी पश्चातको जुन खालको दृश्य र आफ्नो बोटले प्राप्त गर्नुपर्ने चिस्यान तान्न सुरु गरिसकेको छन्। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ। दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुनेछ प्रत्यक्ष प्रसारण यो अहिले चाहिँ जुनारको व्यावसायिक खेती सम्बन्धी यहाँहरूलाई हामीले आज जानकारी गराइरहेका छौँ। पानी परे पश्चात जुनारको अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि जानकारी गराइरहेका छौँ। हेर्न सक्नुहुनेछ आदरणीय दर्शकबिन, केही पानी निरन्तर परिरहेको छ, हेर्न सक्नुहुनेछ। यसरी पानी परिरहँदा बोट बिरुवाको अवस्था। दर्शकबिन, ल हेर्नुहोस्, अहिले जुनारले फुल राम्रोसँग उपार्जन गरिरहेको छ, फुल खेल्दैछ र यो पानी परिसके पछाडि यो फुलहरू अत्यन्तै रमाइरहेका छन्, जुनारका पातहरू रमाइरहेका छन्। जुनार बिस्तारी बिस्तारी हेर्नुहोस् यसरी पाउला हाल्दै गइरहेको छ। यो पानीले यो जुनारलाई धेरै ठुलो राहत पुर्याएको छ। यो फुलहरू 100% अड्डिने कुरामा यो पानीको महत्त्वपूर्ण भूमिका रहेको छ भनेदेखि आदरणीय दर्शकबिन, यहाँ यसरी जुनारको पाउलाहरू, यो नयाँ पाउलाहरू यसरी आइरहेका छन्। यो पाउलाहरूलाई जोगाउनको लागि यो पानीको महत्त्वपूर्ण भूमिका रहनेछ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ अहिले भर्खरै गोलन्जोर गाउँपालिकामा मुसलधारे पानी परिसके पछाडिको जुनार बगैँचाको अवस्था यस्तो रहेको छ। केही हुरी बतास हावा चलेको थियो भने त्यो हुरी बतास हावाले केही मात्रामा फुलहरू झारेको छ, तर पनि त्यसले असर गरेको छैन। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ जुनार बगैँचाको अवस्था। आदरणीय दर्शक दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले हेर्न सक्नुहुनेछ यो पानी परे पश्चात यो मल्चिङ गरेको बिरुवाको फेद वरपर चिस्यान भएको छ भने विभिन्न पातहरूले खाना बनाउन सुरु गरिसकेका छन्। यो जुनारको बिरुवा यो 4 वर्षको बिरुवा हो भने यसले बिस्तारै आफ्ना रूपहरू बदल्दै गइसकेको छ भने यो बिस्तारै बिस्तारै ग्रोथ हुँदै गइसकेको छ। यो आकाशे पानीले 2071 फाल्गुन 17 गते परेको आकाशे पानीले यो सानो बिरुवालाई अत्यन्तै मल प्राप्त गरेको छ, अत्यन्तै यसलाई गुणस्तरीय बिरुवा हुर्कनको लागि मद्दत गरेको छ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ। यसरी अहिले यो 2.5 वर्षको बिरुवा, यो 2.5 वर्षको बिरुवाले सकि नसकी आदरणीय दर्शकबिन हेर्न सक्नुहुनेछ यसले फुल खेलिसकेको छ। फुल खेलिसकेपछि यसले बिस्तारै आफ्नो दानाको रूप पक्कै लिनेछ। तर यो 1.5 वर्षको बिरुवालाई अत्यन्तै आकाशको पानी आवश्यक परेको थियो। यो आकाशको पानी अहिले प्राप्त भएको छ र यो बिरुवा अत्यन्तै खुसी भएको छ। यो जुनारको बिरुवा अहिले यसरी पानी प्राप्त गरिसके पछाडिको यो दृश्य यहाँहरूको बिचमा हामीले देखाइरहेका छौँ। दर्शकबिन, हेर्न सक्नुहुनेछ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you.